उताबाट वान वे भएकोले गर्दाखेरि यतैबाट निस्किनु दिनुपर्ने हो। यहाँ चाहिँ वान वे टु वे छुट्याउनै सकिरहेको छैन हौ। मेन उताबाट जानुपर्ने, यताबाट नि निस्किने होला हुन त है, तर यहाँ अलिकति भित्र बस्तीमा चाहिँ अलि साँग्रो बाटो भएकोले गर्दा हुनसक्छ वान वे बनाएको। उताबाट चाहिँ वान वे नै रहेछ, यता चाहिँ आउनुपर्ने हुन्छ। र अहिले 190 किलोमिटर जति डिस्टेन्स कभर गऱ्यौँ र 190 किलोमिटरमा 6 लिटर 7 लिटर खाइसक्यो। अहिले फेरि पेट्रोल रिफिल गरेर अब इटहरीतिर हिँड्दैछौँ। अब इटहरी यहाँबाट 20-25 किलोमिटर छ। यो वान वेले गर्दाखेरि एकैचोटि यता भानुचोक निस्किनेतिर आइपुग्यौँ। यहाँ पनि प्रवेश निषेध। नयाँ मान्छेलाई त एकदमै गाह्रो पो हुँदो रहेछ हौ यो ठाउँमा त। अब रेगुलर आउने बुझ्ने मान्छेलाई त ठिकै हो, अब कहिलेकाहीँ आउनेलाई। राति पनि यही लाइनमा घुमिरहेको थियो त हौ, अहिले पो दिउँसो भएर यसो हेरेको त सेम रहेछ। अब यो ठ्याक्कै आइपुग्यो यहाँ। अब यहाँबाट लाग्छौँ लेफ्टतिर कि राइटतिर हौ, भानुचोक राइटतिर जानुपर्ने हुन्छ। फेरि घुमिफिरी यहीँ क्लक टावरै नजिक आइपुग्यौँ। अब यहाँबाट लेफ्ट जान्छौँ है त, अनि एक्जिट हुन्छौँ इटहरी हुँदै। अब कोशी ब्यारेज हुँदै निस्किन्छौँ। यता पनि के कसो रहेछ अपडेट गर्छौँ। सो स्टे ट्युन है गाइज, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज मस्त धुलो खाइन्छ अहिले। अब उता कोशी कटेपछि मस्त धुलो खाइन्छ। हुन त सर्टकट बाटो छ उता होइन, पुरै पिच बाटो सर्टकट छ, तर त्यो बाटो गयो भने त मेन बाटोको के कस्तो कन्डिसन छ अपडेटै हुँदैन। सो मेन बाटै जान्छ। एटलिस्ट धुलो धुवा खायो नि तपाईँहरूको लागि भिडियो चाहिँ लिएर आउँछौँ है त। धरान र इटहरीको रोड चाहिँ बवालै रहेछ हौ। यही हो फुलहरू लाएको देखेको है भिडियोमा हामीहरूले। अहिले चाहिँ फुल त फुलेको छैन होइन, अब अहिले सिजन पनि छैन। सो यो अर्कै खाले अहिले लाउनु भएको रहेछ, त्यही अनुसारको पछि पनि फुल्छ होला, दामी देखिन्छ होला हौ। कस्तो बवालै छ, सही छ। यतिको हाइवे चाहिँ हुनुपर्छ क्या। धरान जस्तो ठाउँमा इन्ट्री पोइन्टमा यति राम्रो छ, काठमाडौँ जस्तो ठाउँमा तिनटै पोइन्टमा कहीँ पनि राम्रो छैन क्या। जहिले फुटेकै भत्केकै हुन्छ, जति अपग्रेड गर्न खोजे नि अपग्रेड नहुने रहेछ। कस्तो मजा आइरहेको कुदाउनलाई, बवाल बवाल। फेरि रातो बल्यो यार, 100 भन्दा माथि कुदाउनै सकिरहेको छैन क्या। यो रातो बलेर किन बल्यो खै कुनि। क्लच प्लेट पनि चेन्ज गर्ने बेला भएछ हुन त, त्यही भएर हो कि अब यो रातोले गर्दाखेरि मिटर चाहिँ हेरिराख्नुपर्छ क्या मैले। 90 95 त्यसरी मात्रै कुदाउन मिलिरहेछ क्या, नत्र त अहिले त 100 120मा भाग्न पाए त कस्तो मजा आउँथ्यो क्या। यहाँ कुदाउनै सकिरहेको छैन गाइस। राति लगभग 7-8 बजीतिर फसेको थियौँ, यता अपग्रेड हुँदैछ, त्यही भएर बन्द गरेर रहेछ के अरे। एकजना पछाडि पछ्याइरहेछ, अब छोडिदिन्छ किनभने अब आफ्नो 100भन्दा माथि कुर्दैन, अब ऊ 100भन्दा माथिको स्पिडमा आइरहेछ, नत्र त कहाँ छोड्थ्यो र, त्यति सजिलो छ र। मलाई भेट्न त्यति सजिलो छैन क्या गाइस, कुदाउन त म पनि कुदाउँछु नि। ल जाऊ जाऊ तिमी नै जाऊ। अब इटहरी नजिक नजिक आइपुग्यौँ है, इटहरी नजिक नजिक आइपुग्यौँ। अब यहाँबाट चाहिँ अर्को वेमा चाहिँ लाग्नुपर्ने हुन्छ।
जस एकछिनमै आइपुगेँ यार, लगभग कुदाइयो। यतिको स्पिड त कुदाउनु नहुने हो खासमा होइन, तर कुदाउन चाहिँ कुदायो मजाले आज। त साइड लाइट दिइरहेछ, यता जान्छ कि भनेको त उतै सिधै जाने रहेछ फडा। यति ठुलो भयो बाटो भइसकेपछि त अब केही चाहिँदैन हो, 30-35 वर्षलाई पुग्यो बाटो, इनफ ठुलो छ। यतातिर स्पिड लिमिट यताउति केही पनि छैन कि क्या हो। अनि ट्राफिकहरू पनि खासै देखिनँ कि, यता ट्राफिक चेकिङ पनि अलिक कमै हुँदो रहेछ जस्तो लाग्यो कि। यसको अगाडि त काठमाडौँ पनि केही पनि होइन हौ, यस्तो बबाल छ त। सिटी पनि एकदमै डेभलप सिटी भइसकेको छ यो इटहरी पनि, हरेक चिज छ यहाँ। अनि ठ्याक्कै ट्रान्जिट पोइन्टमा पर्छ कि यता धरान र उता विराटनगर, त्यस्तै झापातिर जानेको लागि ठ्याक्कै ट्रान्जिट पोइन्ट पर्छ कि यो। सो एकदमै ठुलो सिटी भइसकेको छ यो इटहरी पनि। अब यहाँबाट राइट साइड लाग्छौँ मेन हाइवेमा। अगाडि सिधै गइयो भने विराटनगर हो भने यता लेफ्टतिर झापातिर, अब यता राइटतिर जान्छौँ। ट्रकले कस्तो पेलेर आयो त हौ। विराटनगरतिरको बाटो पनि अपग्रेड भइसक्यो जस्तो छ, ठुलै छ। बिचबाटै त होला नि, साइड साइडमा त मार्केट निस्किने होला। आमामामा क्राउड त कति धेरै, यो बाटोले नि नथेक्ने भइसक्यो यहाँ त। अलिकति साइडको सानो पारेर यता बिचमा ठुलो पारेर हुन्थ्यो, या यो जति पनि टेम्पोहरू जति पनि साइडमा काम हुनेहरू छ भने त साइडबाट लगे नि हुन्छ नि हौ, कहाँ बिचबाट ल्याएर पुरै ट्राफिकै जाम गर्ने। यतातिर गर्मी पनि लास्टै गर्मी भइरह, गर्मी चाहिँ गर्मी नै भइरहेछ यतातिर त। हुन त लुगा पनि धेरै लाएको छ भन्नु पर्दा, तर के गर्नु, अस्तिसम्म पुरै चिसो भएको ठाउँमा अहिले सिधै यो मेन तराई झरिसकेपछि अब गर्मी त एब्सोल्युटली हुन्छ नै। फेरि स्कुटी छ अगाडि। यतातिर फेरि रफ कुदाउनेको कमी हुँदैन होइन, सो यतातिर रफ कुदाउने हुन्छ। सो लेफ्ट राइट छुट्याएर हिँड्नुपर्छ। अब काठमाडौँतिर भयो भने लेफ्टबाट गयो भने खासै फरक पर्दैन नि त, सबै आखिरमा त्यही रेसियोमा हिँडिरहेको हुन्छ। हेटौँडा 300 किलोमिटर छ यार यहाँबाट। सो यहाँ चाहिँ लेफ्टबाट काटौँ भने उल्टै ठोक्ला भन्ने डर हुन्छ। सो आफ्नै वेमा बिस्तारै हिँडेको गाई चाहिँ यहाँ चाहिँ लेफ्टबाट काट्न सकिन्न। अगाडि झन् एउटा कार त बाबाले एक्सपिरियन्स तरिकाले कुदिरह। यहाँ चाहिँ अमेजिङ भ्यू, पहिला पनि चाहिँ बाबाले लाग्थ्यो कि एरिया, दुईतिरै रुख होइन, बिचबाट बाटो, अनि त्यो अलिक फ्रेस, अहिले त धुलै धुलो छ होइन, त्यस्तो बेला त सही हुन्थ्यो क्या। यहाँ रहेछ भाटभटेनी नि। ओ भाइ साहब के फालेको यार, बाइक छोडेर सफारी चलाउनु पर्छ है क्या हो। पैसा पनि कमाइन्छ, घुम्न पनि पाइन्छ, गफ हाँक्न पनि पाइन्छ होइन त। ओए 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 अलि स्लो के चलाएको होइन, सबले हेपेर अगाडि हिँडिरहेछ यार, त्यसरी गर्नु भएन नि त। त्यो गरी गएर रोकेर हान्न मन लाग्छ क्या यस्तो यस्तोलाई। एक त अर्काको लेनमा छ, त्यो पनि त्यस्तो ओभर स्पिडमा। अब यहाँबाट नन स्टप कोशी ब्यारेज लागिन्छ, कोशी ब्यारेजबाट फेरि भित्र राजमार्ग पनि छिर्न मिल्छ है, त्यहाँ राजविराजबाट चाहिँ भित्र जान मिल्छ। सो त्यहाँबाट नि युज गर्दा हुन्छ, तर म सिधै लाग्छु आज। आज फेरि त्यो अब भनौँ न त्यो भित्र गयो भने त फेरि कहाँ कहाँ हो कि कहाँ कहाँ अलि लङ रुट पर्छ, तर सही छ क्या त्यो, अलिकति यताभन्दा लङ रुट पर्छ। सितारा एक सितारा हो कि क्या हो, सितारा bus. Just amazing riding bike, यस्तो मजा आइरहेछ नि राइड गर्नलाई। अलि यता इन्जिन हिट पनि हुन्छ होला, स्पिडमै कुदेकोले गर्दाखेरि इन्जिन चाहिँ हिट अलि छिटो हुन्छ, चिसो ठाउँमा अलि इन्जिन हिट कम हुने हुन्छ भने यता चाहिँ अलि बढी नै हुन्छ जस्तो लागिरहेको छ। एकदमै गर्मी फिल भइरहेछ क्या, जाडो महिना जस्तो त फिलै भएको छैन क्या यतातिर। गइदिउँ भनेको अगाडि ट्राफिक चेकिङ चलिरहेछ। यहाँबाट चाहिँ फास्ट ट्र्याक पनि छिर्न सकिन्छ र यो सिधै नन स्टप नछोडिकन गयो भने अलि उता सिधै विराटनगर निस्किन्छ कि गाइज। यहाँबाट नि सर्टकट छ अलि, त्यो बाटो नि एकचोटि नबन्दैखेरि हिँडेको थिएँ मैले त, पिच बाटो मस्त भइसकेको छ। यहाँ चाहिँ कार्यक्रम छ आज। है यस्तो त हुन्छ नि, अलि कार्यक्रम चलिरहेको छ यहाँ पार्टीको। हरे शिव। तराईतिर देख्न सकिन्छ है कति धेरै धुलै धुवा हुन्छ क्या, अलिकति धुलो धुवा अलिक कन्ट्रोल हुने हो भने त बबालै हुन्छ नि, तर कन्ट्रोल गर्नै सकिँदैन क्या। त्यो अनुसारको अलिक मेन पावर छैन हाम्रो कन्ट्रीमा जस्तो लाग्छ कि, तर बिस्तारै होला, आज छैन भोलि त होला नि हौ। पिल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 ी गर्दै यहाँ त को पुलमा अहिले वैशाख जेठतिर पातहरू झरे जस्तै झरिरहेछ कि यो सबै। अब अहिले त हावा त चलेको छैन होइन, तर गाडीहरूको फोर्स हावाले गर्दाखेरि यो पातहरू झरिरहेछ। कस्तो दामी देखिरहेछ कि यो भ्यू। सही हो भाइ, कुदौ सही हो, बिना हेलमेट कुदाउ। अझ यतातिर जता हेऱ्यो उतै खेतै खेत ठुलो फिल्डहरू देखिन्छ होइन। यहाँ चाहिँ उपरसम्म, अब बाहिर चाहिँ समुद्र हुन्छ भने यहाँ चाहिँ पुरै फिल्ड, काम गर्ने मान्छे छैन, पुरै खाली छ। अहिले अझ लाग्छ होला हौ 15-20 किलोमिटर जति छ कोशी पुग्न, कोशी ब्यारेज पुग्न अझ टाइम लाग्छ यहाँ। ढुङ्गा चपाउँछ है क्या हो रोडमा चाहिँ बसेको त। कति धेरै फोहोर हौ यो ब्यारेक साइडमा, लास्टै फोहोर छ यार। पसलहरू छ होइन, अलिकति सरसफाइ गर्नु नि, डस्टबिन राख्नु नि होइन। डस्टबिन त कहीँ पनि छैन यार। अब यसलाई पार्क भन्छ, पार्कको अब अवस्था यस्तो छ, जहाँ त्यही छ प्लास्टिक, फेरि खाएर त्यही फाल्नेहरू के कम छ र। यो ब्यारेकको कन्डिसन देख्न सकिन्छ है। नेपालको एउटा मात्र समुद्र भन्दा हुन्छ क्या यसलाई, जहाँसम्म देखिन्छ उहीसम्म पानी छ क्या, पानी नै पानी। बरु यतापट्टि अलिक कम छ हौ, बिचमा अलिक सुके रहेछ पानी, यता चाहिँ फुल नै छ अहिले पनि। अहिले पनि पानीको बहाव चाहिँ कम भएको छैन, यतापट्टि चाहिँ अलिक कम छ। हुन त यताभन्दा हाम्रो नेपालतिर चाहिँ अलि ठुलै छ, सो यतातिर अलिक साँघुरो हुँदै गएको छ। अनि जब बाढी आउँछ तब बिहार डुब्छ। ए माछा थाप्ने जाल चाहिँ थापेर रहेछ माछा समात्नलाई। लुक एट this guys, नेपालको एउटा समुद्र, पानी चाहिँ कस्तो लेफ्ट राइट हुँदै गएको छ त यार। भनेपछि लेफ्टतिर अलि चाहिँ डाउन साइज रहेछ, त्यही भएर सबै लेफ्टतिर गइरहेछ क्या। ढोका चाहिँ थोरै खुले रहेछ, यता एउटा दुईवटा तिनवटा, यतातिर छैन खासै, तिन चारवटा ढोका मात्रै खुले रहेछ अहिले क्या, त्यही भएर नि होला। यतापट्टि बिचमा खाली छ त। कस्तो स्पिडमा आएको हौ, अगा बच्चाहरू छ अगाडि, म चाहिँ यहाँ स्लोमा गइरहेको छु, ऊ चाहिँ फुकेर आउँछ यार। यस्तोमा त अलि स्पिड नकुदाइदिनु नि। यहाँ के रिपेयरको काम चलिरहेछ है क्या हो, यो चाहिँ को हो फेरि? माछा हो माछा, कति धेरै माछा यो सबै कोसीकै होला त होइन होला, अन्तबाट ल्याएर नि कोसीकै भन्दै बेच्न नि भेट छैन यहाँ। छ त यहाँ बोटिङ पनि हुँदो रहेछ यहाँ। यतातिर माछा मार्दैछ टोलीहरूले। ओहो, क्रिकेट पनि खेल्दैछ अझ। यहाँ चाहिँ कुनै बेला हामीले डल्फिन पनि देखेका थियौँ है। अहिले त पानी लेभल नै पुरै डाउन छ। गोलो घर त्यहाँ पर छ। कति रमाइलो हौ। कामदाम छोडेर भैँसी चराउन जानुपर्छ है क्या हो। भैँसी पालन चाहिँ गर्नु पर्ला हो। हान्ने त होइन नि, हान्यो भने त सिधै खोलामा पुर्याइदिन्छ त हौ।